म अब यस्तो प्रेग्नेन्ट भइनँ तब चाहिँ मैले छोको पानी नखाने, मेरो केही कुरा पनि खानु नदिने, किचनमा पनि जाने, घरमा पनि ताला लगाएर बाहिर बाहिर खेद्ने त्यस्तो खालको गर्नुहुन्थ्यो। अन्त यति साह्रो दुःख, यति साह्रो पीडा, म चाहिँ यति साह्रो भौतारेर एउटा पागल जस्तो भएर हिँडिरहेको छु है। अब म जातपातमा मलाई त्यस्तो हुन्थ्यो भने उसले मलाई नल्याउनु पर्थ्यो। अब म आउँदिनँ भन्दाखेरि पनि ऊ मलाई ब्ल्याकमेल गरेर सुसाइड गर्छु भनेर त्यसो गरेर ल्यायो। मलाई देवरले पनि दिनरात तँ यहाँबाट निक्लेर गइहाल, तेरो काम छैन भनेर मलाई ठेलेर म बाथरुमतिर वासरुमतिर जाँदाखेरि पनि हेर्ने। मलाई यस्तो जीवन पनि पुरा कुटेर। अन्त नमस्ते, मेरो घर चाहिँ राभङला हो। मेरो बिहा भएको चाहिँ दलेप साउथ सिक्किम हो। अन्त मैले बिहा गरेको चाहिँ 12 महिना भयो। अन्त मेरो चाहिँ के भएको फर्स्टमा भने चाहिँ अब मलाई मेरो हस्बेन्डको आमा बाउले चाहिँ अब मलाई छेत्री भनेर चाहिँ मलाई नल्याउनु बिहा गरेर भनेर भन्नुहुन्थ्यो। हाम्रो लभ म्यारेज भएको हो बिहा, तर मैले चाहिँ मलाई ल्याउनु पाइनँ भने चाहिँ म सुसाइड गरेर मर्छु भनेर त्यस्तो खालको यता बाबुआमालाई भन्दाखेरि चाहिँ उनीहरूले कर परेर मलाई बिहा गर्नुभएको थियो। अन्त मलाई पनि अब उसले सुसाइड गर्छु म मर्छु भनेर चाहिँ मलाई अब उसले मलाई ब्ल्याकमेल जस्तो, अब लभ म्यारेजै थियो थिएन त, तर र पनि मैले अहिलेको जमानामा सुसाइड केसहरू धेरै देखेको कारणले गर्दाखेरि मलाई माया त लाग्थ्यो, तर उसले म बिहा गरेर आएनस् भने म मर्छु सुसाइड गरेर भनेर भन्नुभएको थियो। तर बिहा राम्रैसँगले भएको, राम्रैसँगले बिहा गरेर पनि लिएर जानुभएको थियो। तर जब अगाडि म 1-2 महिना राम्रो हुँदै थियो, तर जब म अब त्यतिकै घरमा त्यतिकै अब बस्दै थिएँ, कामहरू गर्दै सबै गर्दै थिएँ। तर अगाडि चाहिँ मलाई तँ के पो प्रेग्नेन्ट भइनस्, तँ यस्तो, तँलाई तेरो नानी हुँदैन रहेछ भनेर घर फ्यामिली आमाले पनि अब पानी नखाने त्यस्तो खालको कुरा गर्नुभयो। मेरो हस्बेन्डले पनि टर्चर भयो। अन्त म त्यतिकै अब दिनदिनै उयो गर्दै गएँ। जब म कन्सेप्ट भएँ अनि त्यहाँदेखि मलाई मेरो घर फ्यामिली यता हस्बेन्डकोबाट चाहिँ मलाई अब त म 1 महिना कन्सेप्ट भएर 1-2 महिना बादमा चाहिँ मलाई पुरै टर्चर, मलाई कुटपिट गर्ने, मेरो हस्बेन्डले पनि मलाई कुट्ने। मलाई यस्तो जीवन पनि पुरा कुटेर। अन्त जब मलाई उसले मलाई कुटेर चाहिँ यस्तो भुँडीतिर यस्तो टाउकोतिर हिर्काउँदाखेरि चाहिँ अन्त मलाई केही मेरो अप्सनै नभएर चाहिँ म यता आदर्श गाउँ थानामा गएँ। अन्त त्यहाँ थानामा जाँदाखेरि पनि यता हस्बेन्डहरूलाई बोलाउनु भयो, मेरो यता आमाहरूलाई हस्बेन्डहरूलाई बोलाउनु हुँदाखेरि चाहिँ त्यहाँ सरहरूले पनि भन्नुभयो, मेरो मेडिकल गर्न पठाउनु भयो। मलाई यस्तो हात स्वेलिङ भएको, यस्तो टाउको स्वेलिङहरू भएको सबै निक्ल्यो। डक्टरले पनि डोमेस्टिक भाइलेन्समा केस हालिदिनु भयो। अन्त त्यहाँ आएर अलिअलि सम्झाउनु भयो होइन, मलाई पनि अब मलाई पनि सम्झाउनु भयो, मिलेर बस्नु भन्ने त्यस्तो खालको कुरा भयो। जब त्यहाँबाट पनि गएर फेरि त्यत्तिकै नै टर्चर हुनु थाल्यो। आमाले पनि पिट्ने, किचनमा गएर खानु पनि नदिने कि मैले अब यस्तो जिउमा मलाई कति कुरा खानु मन पर्थ्यो, अन्त मलाई केही कुरा पनि खानु नदिने, किचनमा पनि जाने, घरमा पनि ताला लगाएर बाहिर बाहिर खेद्ने त्यस्तो खालको गर्नुहुन्थ्यो। अन्त जब सबैजना घर फ्यामिली एक मेजोरिटी लागेर चाहिँ तँ साला अनइम्प्लोइड साला, तँ साला यहाँ घरबाट दिनरात घरबाट निक्लेर गइहाल भन्ने हो। अब म यस्तो जिउमा मेरो कहाँ जानु, मेरो अप्सन पनि छैन। अब मैले मेरो बाबुआमालाई म पनि लभ म्यारेज गरेँ, बिहा गरेँ, तर मैले मेरो बाबुआमालाई भनेँ मलाई यस्तो यस्तो गर्नुहुँदैछ भनेर, अब बस्दै गर हामी आउँछौँ भनेर भन्नुभएको थियो। उता घरबाट पनि आउनुभयो, बाबाहरूले पनि आएर बुझ्नुभयो, खास जड चाहिँ के हो भनेर बुझ्नुको लागि आउनु भएको थियो। तर हाम्रो बाबाहरूलाई पनि काम गर्दिनँ अरे, म बिहानभरि सुत्छु अरे, खास इस्यु नै केही छैन हो। अन्त बाबाहरूले भन्नुभयो अब यस्तो नगरिदिनुहोस्, मेरो छोरी अब यसरी यस्तो जिउको छ दिनरात, अब मेरो छोरीलाई यस्तो गरिदिनु भयो भने ऊ पनि कहाँ जाने ठाउँ छ र, अब ज्वाइँले लिएर आएको हो, राम्रोसँगले राखिदिनुहोस् भन्ने एउटा बाबाहरूले कुरा गर्नुभयो। अन्त अब यसरी घर फ्यामिलीमा दिनरात झगडा हुँदैछ भनेर भन्दाखेरि चाहिँ अब अलग्गै छुटेर बस्नुहोस्, बरु हामी पनि हेल्प गर्छौँ भन्दा फेरि यता सासु आमाले छुट्टिनु नदिने, उनीहरूलाई चाहिँ फेरि हामी दिनरात झगडा पऱ्यो भनेर चाहिँ उसलाई अब घरमा चाहिँ पुरा अशान्ति भयो। त्यस्तो खालको फेरि के कारणले चाहिँ गर्दाखेरि चाहिँ फेरि छुटेर बस्छौँ हामी अलग्गै गरी खान्छौँ भन्दा फेरि आमाले दिनु हुँदैन छुट्टिनुको लागि होइन। अन्त म अब छेत्रीको छोरी, उनीहरू शर्मा भएर चाहिँ अब मलाई चाहिँ अब छोको पानी पनि नखाने त्यस्तो खालको कुराहरू गर्नुहुन्थ्यो। अनि मेरो जब छैन, म पढेको छुइनँ भनेर मलाई त्यस्तो देखि देखि मेरो हस्बेन्डले देखि देखि पनि मलाई बिहा गरेर नल्याउनु पर्थ्यो। म आउँदिनँ भन्दाखेरि पनि मलाई जबरजस्ती उसले बिहा गरेर लगेको होइन। अन्त मैले अब यस्तो जिउमा मलाई अब यति साह्रो दुःख, म चारपट्टि हिँडिरहेको छु, यति साह्रो गाडीमा हिँडिरहेको छु, यति साह्रो बिमारी, यति साह्रो प्रब्लम भइरहेको छ मलाई। अब मैले न राम्रो खानु पाएको छु, न मेरो पैसा छ होइन, मेरो हस्बेन्ड पनि मेरो साथमा छैन, हामी कन्ट्याक्ट नभएको पनि 1 महिना भइसक्यो। अन्त मलाई 10 दिन बादमा लिन आउँछु भनेर तिमी थानाबाट जानुभएको थियो, तर 10 दिन बादमा चाहिँ उनीहरू चाहिँ मेरो छोरा हरायो भनेर 3 दिन बादमा चाहिँ यता घर मेरो यता हस्बेन्डको आमा बाउले मेरो बाबाहरूलाई फोन गरेर चाहिँ मेरो छोरा कहाँ लगिदिएको छ, ल्याउनु के भयो तिमीहरूले लगिदिएको छ भनेर हेरेसमेन्ट गर्नुभयो। मलाई फोन गरेर मेरो नानी के तलमाथि भएछ भने तेरो माइतीलाई म छोड्दिनँ भनेर मेरो कुरा सुनेर चाहिँ मेरो मम्मी मेरो एडमिट भएर हस्पिटलमा प्रेसर हाई भएर चाहिँ यति साह्रो बिमारी, मेरो घर फ्यामिलीलाई यति साह्रो टर्चर उहाँहरूले गर्नुभएको रहेछ। मलाई जहाँसम्म लाग्छ उनीहरूले घर फ्यामिलीले चाहिँ अब मलाई र मेरो हस्बेन्डलाई छुट्याउनुको लागि यस्तो गर्नुभएको छ। तर सबैजनाले त्यस्तो गर्ने हो भने मलाई छुट्याउने हो भने यस्तो मलाई म 6 मन्थको प्रेग्नेन्ट छु, तर मैले यस्तो जिउमा चाहिँ पहिल्यै बरु छुट्याएको भए हुन्थ्यो। तर म कहाँ जानु, मेरो के गर्नु, म न हातमा पैसा छ मेरो, न म केही गर्नु सक्छु, न घर जाँदाखेरि पनि हिजो अस्तिको दिन म घर गएको, मलाई घरमा बस्न पनि दिनु भएन होइन। अन्त मेरो चाहिँ त्यो घरमा अधिकार छैन बस्ने, अब म त्यो घरमा चाहिँ जानै नपाउने। अब यतापट्टि काकीले भन्नुभयो यस्तो कोर्टमा केसहरू भइरहेछ, यस्तो भइरहेको छ र नि के गर्न आएको, त्यस्तो खालको कुरा गर्नुभयो होइन। अनि म चाहिँ के गर्नु, मेरो चाहिँ अप्सनै छैन, के गर्नु, म न राम्रो खान पाएको छु, न म अब शान्तिले यस्तो बेलामा त रिल्याक्स भएर बस्ने टाइममा राम्रो राम्रो कुरा खाएर हस्बेन्डको एउटा साथ पाउने टाइममा, अब उसले केयर गर्ने टाइममा चाहिँ तर मलाई यता न उताको बनाएर, हामी छोरी चेली मान्छे पनि, हामी पनि एउटा मान्छे हो नि त, बजारमा राखेको गुडिया ल जब मन पर्यो तब उनीहरूलाई एक्सेप्ट गर्ने, तर मन नपरेपछि गल्लीमा फाल्नु त भएन नि त। हाम्रो पनि त कुछ हाम्रो पनि इच्छा थियो होइन। मलाई अब यस्तो जिउमा बनाएर बिल्लीबाट पारेर ऊ मलाई जहाँसम्म लाग्छ घर परिवारले नै कहाँ लगेर राखेको छ होइन। तर मलाई चाहिँ जति सक्दो न्याय पाऊँ भन्ने आशा गरिराखेको छु। मैले टिमी थानामा यता कोर्टमा पनि केस चल्दैछ, तर कोर्टको केस ढिलो हुनुको कारणले गर्दाखेरि अब मैले चाहिँ जति सक्दो अहिले म अब 7 मन्थमै अब बिमारहरू हुन सक्छु, मलाई कसले केयर गर्छ, मलाई कसले हेर्छ। अब मेरो घर बाउ माइतीले अहिलेसम्म मेरो माइतीले हेर्नु भइरहेको थियो, उहाँहरूलाई पनि म कति दिन दुःख दिन सक्छु, कति दिन दुःख दिनु भन्ने खालको अब तपाईँहरूको अगाडि आएर म न्याय मागिरहेको छु। मलाई जति सक्दो न्याय दिनुहोस्। अब म जातपातमा मलाई त्यस्तो हुन्थ्यो भने उसले मलाई नल्याउनु पर्थ्यो। अब म आउँदिनँ भन्दाखेरि पनि ऊ मलाई ब्ल्याकमेल गरेर सुसाइड गर्छु भनेर त्यसो गरेर ल्यायो। मलाई देवरले पनि दिनरात तँ यहाँबाट निक्लेर गइहाल, तेरो काम छैन भनेर मलाई ठेलेर म बाथरुमतिर वासरुमतिर जाँदाखेरि पनि हेर्ने, मेरो कल रेकर्डहरू निकाल्ने, म को कोसँग मेरो बाउ माइती, मेरो फ्यामिली, मेरो दाजुभाइसँग पनि म बोल्नु नपाउने। त्यहाँ माथि एउटा रोडमा निक्लेर त्यहाँनिर एकजना दिदीकोमा गएर खाजा खाएको थिएँ, तर ऊ दिदी चाहिँ सेड्युल कास्ट हुनुहुँदो रहेछ। तर मैले त्यहाँ गएर खाएँ, तर त्यहाँ गएर खाइस्, त्यसले छोको खाइस् भनेर मलाई त्यो माथि पनि त्यस्तो पनि टर्चर भएको। अन्त मलाई ऊ घर फ्यामिली आनन्दले बसिरहनु भइरहेको छ, मान्छे हरायो मिसिङ भनेर आदर्श गाउँमा चाहिँ एफआइआर गर्नुभएको रहेछ। तर हराएको 1 महिना भयो, तर घर फ्यामिली मान्छे हराएको छ नि त, तर मान्छे हराउँदाखेरि त मान्छे चुपो लागेर बस्दैन, उहाँहरू ड्युटी जानु भइरहेको छ अरे आनन्दले। अब मान्छे हराएको उनीहरू खोजेको पनि छैन, गाउँमा पनि थाहा छैन अरे कसैलाई पनि। अब यसरी हरायो भने मैले कतिजनालाई सोधेँ होइन। अब घर फ्यामिलीले नै अब छुटाउनुको लागि, त्यसो गर्नुको लागि चाहिँ अब उनीहरूले अर्कै जग्गा जहाँसम्म मलाई सस्पेक्ट छ उनीहरूले राखेको छ भन्ने चाहिँ मलाई चाहिँ जसरी नै अब न्याय दिनु पर्यो। अब मलाई तिमी थानाबाट पनि यता आदर्श गाउँबाट पनि मलाई अब जति सक्दो चाहिँ छिटो खोजेर मलाई अब दिया जाओस् भन्ने आशा गरेको छु। मैले यता कोर्टबाट पनि मैले न्याय पाउँछु, मैले जस्टिस पाउँछु भन्ने एउटा आशा राखेको छु। मलाई यति साह्रो दुःख, यति साह्रो पीडा, म चाहिँ यति साह्रो भौतारेर एउटा पागल जस्तो भएर हिँडिरहेको छु होइन। अब मलाई चाहिँ जति सक्दो न्याय दिया जाओस् भन्ने आशा गरेको छु। अब मेरो घर फ्यामिली, मेरो माइतीहरूलाई, मेरो बाबाहरू आउनु हुँदै थियो, तर अब जाममा फसिनु भएको छ होइन। मेरो लडाइँ हो, म लड्छु। अन्त मेरो वान फ्यामिली वान जब उता मेरो घरमा मेरो जब भएको थियो, तर हामी यस्तो पार्टीपट्टि एसकेएम पार्टीमा लाग्यो भनेर मेरो जब काटिदिनु भयो। तर आजको दिनमा मेरो एउटा जब भएको भए म यसरी कसैकोबाट हेपै नखाने खाने थिइनँ होला। अन्त म हाम्रो सिएम सरलाई पनि भन्छु, म तपाईँको एउटा चेली, एउटा बहिनी जस्तो भएर म तपाईँलाई अपिल गर्दैछु कि मलाई चाहिँ जस्तै भए पनि न्याय चाहियो, न्याय दिनुहोस्। तपाईँको अगाडि एउटा चेली मोर्चाको तपाईँले युथ बनाइदिनु भएको छ। मलाई पनि एउटा गाउँको सेक्रेटरी एउटा चेली मोर्चाको राखेको थियो मलाई, मैले रेजिस्टरहरू पनि भएको छु। हाम्रो सिएम सरको साइनहरू पनि मेरो धेरै छ होइन। अब मलाई चाहिँ अब म एउटा जब गर्ने भएको भए आज एउटा उहाँकोबाट हेपै खाने थिइनँ होला, म पनि कुछ गरेर बस्थेँ होला भन्ने अब मेरो आशा छ। मलाई जस्तै गरेर जे गरेर भए पनि मलाई न्याय दिया जाओस्। म यति साह्रो दुःख, यति साह्रो पीडा, अरूको आउँदो दिनमा हामी बुहारीहरू अब कतिजनालाई यस्तो भएको होला छोरी चेलीलाई, तर उहाँहरू पनि नडराइकन आएर यसरी म जस्तो आँट गरेर बोलिदिनुहोस् होइन। अब तर अरू मेरो दिदीबहिनी, मेरो फ्यामिली, अरू जनताहरूलाई पनि भन्न चाहन्छु कि अब तपाईँहरूको पनि छोरी बहिनीहरू होला होइन, तर यसरी बिल्ली बाट पारेर चाहिँ मलाई यसरी के गल्लीमा फाल्नु त भएन नि त। मेरो पनि त कुछ मन हो, मेरो बाबुआमाले मलाई कति हुर्काएर बढाएर यत्रो पढाएर यस्तो बनाउनु भयो, तर हामी छोरी चेलीको चाहिँ मन होइन। आइन्दा अब आउँदो जेनेरेसनमा चाहिँ अब यस्तो नहोस्, अब कसैको छोरीलाई यस्तो प्रेग्नेन्ट बनाएर केयर नगरी भाग्ने, एउटा छोडेर भाग्ने यस्तो नहोस् भन्न चाहन्छु। मलाई जति सक्दो मैले चाहिँ अब न्याय पाऊँ। मलाई यति साह्रो अब तपाईँहरूलाई पनि थाहा भएकै कुरा, यति साह्रो पेन भएको छ मलाई। हिजो पनि यति साह्रो बिमारी भएँ। अब मलाई चाहिँ अब उहाँहरूले पनि घरमा जाँदाखेरि बस्नु दिनु हुँदैन, ताला लगाइदिनुहुन्छ। सासूले पनि मलाई कुटेर कतिखेप कुट्नु भएको, देवरले पनि मलाई ठेलेर कुटेर घरमा नबस भनेर त्यस्तो खालको गर्नुभएको मलाई होइन। सबै फ्यामिली भएर मलाई हस्बेन्डले पनि कुट्थ्यो। मैले मेरो गल्ती चाहिँ के भयो भने चाहिँ मैले मेरो हस्बेन्डलाई नराम्रो कुरा नखा, आफ्नो लाइन गर्नुपर्छ, राम्रो भएर उयो गर्नुपर्छ, गरी खानुपर्छ भन्दाखेरि आजको दिनमा म यति साह्रो नराम्रो भएँ सबैको छेउमा होइन। तर मलाई चाहिँ अब जति सक्दो न्याय चाहियोस् मेरो। अब म यो नानी, मेरो पेटमा भएको नानी चाहिँ बाउ को हो भन्ने, अब भोलिको दिनमा चाहिँ नानीलाई तेरो बाउ छैन भन्ने एउटा अशुभ शब्दहरू पनि नआओस् भन्न चाहन्छु। मलाई जति सक्दो हजुरहरूको अगाडि म उयो गर्दछु कि अपिल गर्दछु कि म चाहिँ मेरो हस्बेन्ड चाहिँ मलाई चाँडैभन्दा चाँडै चाहिँ मलाई भेटाइदिनुहोस् हस्बेन्डसँग होइन। मलाई चाहिँ त्यही भन्न चाहन्छु। मलाई यति साह्रो पीडा भएको छ, यति साह्रो दग्दी होइन।
तपाईँको हस्बेन्डको नाम चाहिँ के होला?
मेरो हस्बेन्ड निर्मल शर्मा, मेरो देवरको चाहिँ देवराज शर्मा होइन। उसले चाहिँ मलाई अब मेरो कल रेकर्डहरू निकालेर म आफन्तसँग, मेरो साथीभाइहरूसँग नि बोल्नु नपाउनु त्यस्तो खालको कल रेकर्ड निकालेर दिनरात मलाई अब वासरुममा जाँदा पनि याद गर्ने, म कता जान्छु सबै कुरा याद गर्ने, मलाई त्यस्तो गर्नुहुन्थ्यो। मेरो सासू सुमित्रा शर्मा, सुमित्रा शर्मा हो, बाबाको नाम चाहिँ रङ्गलाल शर्मा।
तपाईँको सासू ससुराहरूको नाम पनि सबै भन्नु।
इन्टरकास्ट म्यारिज र यो अनइम्प्लोइमेन्टकै कारणले यस्तो झगडा भएको भनेर तपाईँ भन्नुहुन्छ?
हजुर, मलाई अब त्यो कास्टमा पनि मलाई म एउटा छेत्रीको छोरी, कार्कीको छोरी हो, तर मलाई अगाडि उसको बाबाआमाले नल्याउनु भनेको थियो, तर मलाई ल्याउन पाइनँ भने चाहिँ ऊ सुसाइड गरेर मर्ने त्यस्तो खालको मलाई ब्ल्याकमेल गरेर चाहिँ लगेको। तर आजको दिनमा उसले मलाई नहेर्ने, मलाई केयरै नगर्ने भने यस्तो कन्सेप्ट बनाएर 6 मन्थको म अहिले रेस्ट गरेर राम्रो कुरा खाँदै बस्ने टाइममा चाहिँ मलाई अब बिल्लीबाट पारेर चाहिँ उसले छोडेर जानुभएको छ होइन।
कहिलेको घटना चाहिँ यो? तपाईँको कहिलेदेखि हराउनु भएको उहाँ चाहिँ?
यो हराएको चाहिँ 1 महिना जस्तो भयो।
एक महिना अगाडि।
हजुर,
त्यति बेला चाहिँ तपाईँ माइतमा हुनुहुन्थ्यो कि या मतलब ससुरालीमा हुनुहुन्थ्यो? तपाईँ ती के?
मलाई चाहिँ घरबाट निकालेर खेद्नु भएको थियो होइन। मैले अब जाने जग्गा त मेरो कहीँ भएन, मेरो आफ्नै माइत हो होइन। अन्त म यता गान्तोकमा पनि आएँ वुमेन कमिसनमा दिनु पऱ्यो भनेर। अनि मैले अब सोचेँ किन त्यसो गरिबस्नु, अब जान्छु घरमा गएर 1-2 दिन गएर बस्छु, अन्त म बसेर चाहिँ आउनु पऱ्यो भनेको। तर आमा चाहिँ यता सासु आमाले चाहिँ यता तिमी थानामा गएर एफआइआर गर्नुभएछ, मेरो छोरा बुहारी चाहिँ के पो झगडा परेर चाहिँ बुहारी घरबाट निक्लेर गएको छ भनेर चाहिँ त्यस्तो भन्नुभएछ। म्यामले पिआई म्याडमले फोन गर्नुभयो मलाई। फोन गर्दाखेरि म्याम मलाई यस्तो यस्तो गर्छ घरमा भनेर मैले सबै कुरा भन्दा चाहिँ अब तिम्रो त्यस्तो अन्याय भएको रहेछ, तिमी अब ह्युमन राइट्स ह्युमन कमिसनमै गएर तिमीले न्याय माग्नु भनेर भन्नुभयो। अन्त फेरि भोलिपल्ट हामी तिमी थानामा आउँदाखेरि चाहिँ यता मेरो हस्बेन्ड र आमालाई बोलाउनु भयो। मेरो हस्बेन्डले मलाई 10 दिन बादमा लिन आउँछु भनेर चाहिँ मलाई माइतै गएर बस्दै गर भनेको मान्छे चाहिँ त्यसको 3 दिन बादमा चाहिँ मेरो आमा बाउले चाहिँ उसको छोरा कहाँ लगिदिस् भनेर उसको बाबाले फोन गर्नुभयो। हामीलाई नै लगाउनु हुँदैछ, हामीले हराएको, मेरो हस्बेन्ड हराएको भने त मैले अब म यसरी खोजिबसेँ, यसो चारपट्टि हिँड्ने पनि मेरो उयो थिएन, मैले राख्नु थियो भने त अब म हामीले राखेको छ भनेर उनीहरूले पनि मेरो बाबाआमालाई मलाई पनि फोन गरेर मेरो हस्बेन्डले त्यो दिन बेलुका फोन गरेको थियो, मेरो नानी केही तलमाथि भएछ भने चाहिँ तेरो फ्यामिलीलाई म सबैलाई जेल हाल्छु भनेर उस त्यस्तो खालको गर्नु भन्नुभएको थियो। त्यहाँदेखि चाहिँ तिमी थानामा चाहिँ 8 तारिक।
तिमी थानामा चाहिँ कहिले एफआइआर गर्नुभएको थियो? 8 जनवरी होइन?
हजुर,
तपाईँको बिहे भएको कति वर्ष भयो है? त्यहाँदेखि कहिलेदेखि तपाईँलाई चाहिँ यस्तो कुटपिट गर्नु थालेको?
मलाई बिहा गरेको चाहिँ मेरो यो जनवरी 31 तारिक 1 वर्ष हुन्छ। मलाई चाहिँ फर्स्टमा चाहिँ राम्रै थियो, बिहाहरू पनि राम्रै गरिदिनु भएको थियो। अन्त जब मलाई अगाडि म अब यस्तो प्रेग्नेन्ट भइनँ तब चाहिँ मैले छोको पानी नखाने, मेरो हस्बेन्डले तेरो नानी हुँदैन रहेछ भन्ने खालको टर्चर गर्नुभयो। त्यहाँदेखि बादमा मैले अब म जब कन्सेप्ट भएँ 1 महिना जस्तो चाहिँ राम्रै, 1-2 महिना राम्रै गर्दै जानुहुँदै थियो। तर जब म त्यस्तो भएर त्यहाँदेखि दिनदिनै चाहिँ मलाई दिनदिनै टर्चरहरू गर्दै दिनरात अशान्ति, म यस्तो खाना मन पऱ्यो मलाई भन्दाखेरि पनि नदिने, तँसालाई निक्लेर गइहाल, सासूले पनि खानाहरू हातबाट खोसिदिने त्यस्तो खालको गर्नुहुन्थ्यो। मलाई खाना पनि दिनु हुँदैन थियो। अन्त किचनमा गएर खान्छु भन्दाखेरि पनि मलाई अब दिनरात गइहाल्यो तेरो तँ, म चाहिँ त्यो घरमा चाहिँ रेन्टमा बसेको अरे, किरायमा बसेको सम्झिनु अरे मैले हो। अब म एकछिन सिङताम बजारहरू गएँ भने पनि म त्यहाँ गएँ भने पनि आएर ताला आउँदाखेरि ताला लगाइदिने, भित्र पस्नु पनि चाबी पनि नदिने, त्यस्तो गर्नुहुन्थ्यो मलाई।
सुन्नुहोस् न, तपाईँ कुन कोर्टमा केस चलाउनु थियो? कहाँनिर कोर्ट केस चाहिँ?
यता नाम्ची।
नाम्ची कोर्टमा चल्दैछ डिस्ट्रिक्ट।
तपाईँमाथि त्यस्तो प्रकारको डोमेस्टिक भाइलेन्स भयो होइन, हिंसाको इस्युहरू भइरहेको छ, तर पनि अझै तपाईँले मेरो हस्बेन्डसँगै
हजुर
उहाँलाई।
हटाइदिनुहोस् भन्नुहुँदैछ नि होइन?
हजुर,
वास्ता गर्दैन तपाईँको यस्तो अवस्था भने तपाईँ फेरि अझै किन उहाँकै तपाईँहरूको भनौँ न
मलाई चाहिँ होइन, मलाई चाहिँ अब हस्बेन्ड किन चाहियो भने अब मेरो बाउ माइतीले पनि मेरो माइतीहरूको छेउमा म यस्तो जिउ बोकेर त जानु त सरम हुन्छ मलाई। अब म फेरि माइतमा गएर पनि म यस्तो अब हाम्रो छेत्रीहरूको चाहिँ त्यस्तो माइतमा गएर यस्तो अब नानीहरू हुने त्यस्तो हुँदैन। अब भोलिको दिनमा यो नानीले चाहिँ अब मेरो बाउ खोइ को हो भन्ने खालको एउटा हुन्छ नि, अब त्यस्तो चाहिँ नहोस्, भोलिको दिनमा तेरो बाउ छैन। अब म चाहिँ अब उसको बाउको नाम दिन चाहन्छु, उसले मलाई चाहिँ अहिले आएर केयर गरिदियोस्, अब मलाई चाहिँ अब सबै कुराको मलाई हेल्प गरिदियोस् भन्न चाहन्छु।
अहिले त आएर कानुनको डरले होइन, यताउताको डरले आएर तपाईँलाई केयर गर्ला, फेरि भोलि त्यस्तै हुने सम्भावना पनि त छ।
हजुर, भोलि अब होइन, अब नानी अब हुन्छ चाहिँ अब मलाई अहिले केयर गरिदियोस्। मलाई त हस्बेन्डसँगै बस्नु मन थियो, तर अब उहाँहरू मसँग अब उनीहरूले फ्यामिलीले घर फ्यामिलीले छुट्याउनु कोसिस गरेको रहेछ। अब घर फ्यामिलीले छुट्याउनु कोसिस गरेको, तर अब बस्छु त अब आएर मलाई नानी हुन्जेल चाहिँ अब केयर गरिदियोस् भन्न अब चाहन्छु। अब फर्दर चाहिँ
उहाँ चाहिँ के गर्नुहुन्छ? केही जबहरू गर्नुहुन्छ?
हजुर यता टिस्टा 6मा इलेक्ट्रिसियन गर्नुहुन्छ।
तपाईँको हस्बेन्ड चाहिँ के गर्नुहुन्छ?
अब मलाई मेडिकलमा पनि कुटपिट गरेको डक्टरले पनि भन्नुभएको, डोमेस्टिक भोइलेन्समा केस हालिदिनु भएको छ, डक्टरले लेखिदिनु भएको छ पेपरमा पनि होइन। र नि अब मैले अब सहरै बसौँ भनेर सोचेको थिएँ, तर मेरो माइतमा पनि मैले फोन गरेर भनेको होइन। अब यता सासूले नै तेरो छोरी चाहिँ हामी राख्न सक्दैनौँ, लिएर गइहाल भनेर मेरो बाबालाई फोन गर्नुभएको होइन। अन्त मलाई चाहिँ यति साह्रो, मलाई चाहिँ गाडीमा हिँड्दाखेरि यति साह्रो प्रब्लम भइरहेको छ। मैले चाहिँ अब मेरो गल्ती मान्छेकैबाट हुन्छ, गल्ती सानोतिनो गल्ती हुन्छ नि, तर उनीहरूले सम्झाउनु बुझाउनु पर्ने बेलामा यस्तो बेलामा मलाई पनि मार्न खोज्ने, मेरो नानीलाई पनि मार्न खोज्ने, उनीहरूले त्यस्तो खालको गर्नु भइरहेको छ। अब हिजो पनि, हिजो अहिले अब एसटिएनएममा त्यस्तै प्रेग्नेन्टै यस्तो भएछ, तर भोलिको दिनमा मलाई पनि अब म यसरी चारपट्टि हिँड्दाखेरि अब मलाई केही तलमाथि भयो भने को रिस्क हुन्छ। अब उता घरमा पनि गएर उनीहरूले फेरि यता छोड्दिनँ, केही तलमाथि भयो भने तेरो माइतीलाई छोड्दिनँ भनेको छ। अब उहाँहरूले चाहिँ अब के गर्नु चाहिँ चाहनु भएको हो, उनीहरूलाई के चाहिँ म मेरोबाट चाहिँ अब नभएको होइन। अब म चाहिँ के गर्नु, मेरो अप्सनै छैन, कहीँ जाने ठाउँ पनि छैन भनेर अब त्यही भन्न चाहन्छु।
रविज्यू, यो केसको बारेमा।